मान्छेहरूले घरमा वस्तुभाउ बाख्रा कुखुरा पालेका हुन्छन्। उनीहरूले चाहिँ घरमा दुध खुवाएर सर्प पालेका छन् र सर्पले उनीहरूलाई पालेको छ। केही वर्ष अघि नजिकैको गाउँ मनखुरियामा ठूलो गोमन सर्प भेटियो। गाउँलेहरू निकै डराए र हिरालाल बोलाए। त्यही बेलामा समातेका हुन् उनले यो गोमन। त्यही सर्प टोकरीमा बोकेर हिरालाल सबेरै घरबाट निस्कन्छन्, वरपरका गाउँ डुल्छन् र साँझ घर फिर्छन्।
वो
सानो छँदा बाबु बाजेले उनको हात समातेर सर्प समात्न सिकाए। सानो बेलामा समात्ने सर्प सानै हुन्थ्यो।
हाथ से ऐसे हाथ से समान पकड़े के।
हाम्रो पहिलोचोटि 6 वर्षमा मैले साँप लपेटेको थियो। त्यस्तै साँप गइरहेछ कुनै पनि ठाउँमा, पहिले लौरो लिएर अनि त्यसको टाउको माथि राखिन्छ अनि त्यस बेला त्यसको पुछ हुन्छ पछाडिको, त्यही समातेर माथि उठाएर कुनै पनि ठाउँमा बस्ने ठाउँमा त्यसलाई राख्छन् जोगाएर।
अभी सांप है ऐसे पकड़े है और ऐसे लेके भुरकी में धरत। अब ओका भीख मांगे सन दिखाई के और का करी। जिम्मेदारी के होई ओका हमरे पकड़ेगा हन। अब डराई तो ओका थोड़ो ना पकड़ पाई।
अहिले त उनी सिप्पालु भइसके। ठूला ठूला सर्प पनि सजिलै समात्छन्। बाउबाजेले उहिले सिकाएको सिपले अहिले उनको परिवार धानेको छ।
अब जिम्मेदारी के होई ओका हमरे पकड़ेगा हन।
कि हाम्रो परम्परा त्यही पेसा हो।
अब डराई तो ओका थोड़ो ना पकड़ पाई।
हाम्रो आजा पुर्खाले त्यही बचपनैदेखि त्यही पेसा गर्दै आइरहेछन्।
डर तो ओका थोड़ो ना पकड़ पाई, हिम्मत से पकड़े है ना।
त्यसै कारणले हाम्रो बाबा, हाम्रो बुवा, हाम्रो आमाले पनि त्यही पेसा सिकाइरहेको थियो कि हामीहरू त्यही साँप लिएर गाउँघरमा छेउछेउमा गएर भिख मागिरहेछौँ।
तब ओका पकड़ के बर्तन में धरे। जब पकड़ा गए रहन तो अच्छा लागत है, ओका देखा घरे घरे भीख मांगे। अब ओका भीख मांगे सन दिखाई के और का करे सन।
हिरालालको परिवारमा 14 जना छन्। सम्पत्ति 3वटा सर्प। यो सर्प चाहिँ बुढो भइसक्यो। हिरालालको सर्प जस्तै उनका बाबु विक्रम पनि बुढा हुँदैछन्, तर निकै फुर्तिला।
निकल ना और जाओ तो बाहर निकल निकल चिकन करमा। हमें साफ दिखाई जाए तो हम तो यह जानब कि हमार खेती बाड़ी है। लो पकड़ ली, पकड़ के ऐसे ढाई ले चल देव।
टोकरीमा गुडुल्किएको सर्प बोकेर उनी पनि गाउँघर डुलिरहन्छन्। उनले बोक्ने सर्प विषालु छ, तर दुनियाँलाई विषालु लाग्ने यी सर्प विक्रम र उनको परिवारका लागि भने जीवन बुटी बनेको छ।
अब बाप दादे बूढ़ पुरनिया
हाम्रो बाबा आजा पुर्खाले, मेरो बुवा दादाले त्यही परम्परादेखि नै काम गरिरहेछ साँप देखाउनको लागि। हामीहरू त्यही साँप लिएर माग्दाखेरि आफ्नो घर परिवारलाई जीवित राखिरहेको।
बाबा आजा हमार रहे वह पकड़त रहे। आज घड़ी हम हो देखत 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 ऐसे हम रहू पकड़ा गए। ऐसे पकड़ के ऐसे मांग के ऐसे खावा जाता, अपन बाल बच्चा जियावा जाता है। अब जैसे बाप मातारी पढ़ाते हमें तो हम भीख मांगा जाए दे बाबू दे कुर्सी लगा के बारे एक पसे
हामीहरू पढे लेखेको छैन, अनपढ मान्छे छन्, केही छैन पनि यी हामीहरू साँप लिएर यताउता घुम्ने फिर्ने काम गर्छ। कि हामीहरू पढेको थिए, कुर्सी लगाएर माथि प्यान्ट सर्ट लगाएर बस्थे, हामीहरू पढेको छैनन्, त्यसै बेला यो काम गर्नुपर्छ।
विक्रम नटुवा समुदायका हुन्। यो समुदायसँग आफ्नै जग्गा जमिन छैन।
हमरे मांगत खात रहे सरकार, वह जगह रहा है मालिक के, हमरे मांगत खात चला जात रहे ना, अपन वो पेड़े तरे है पेड़े तरे वह पेड़े तरे।
कि हामीहरूको जग्गा नभएको कारणले यहाँ मालिकको जिम्मेदारहरूको जग्गामा बस्ने हो। हामीहरू माग्ने खाने काम गर्छन्।
आज गए पेड़े तरे रह गए, पल्ली तान दियन सूता बैठा हम वही से अपन मांगित खाई थे यह गाँव वह गाँव वह गाँव।
आफ्नो गाउँ छोडेर अर्को गाउँमा गएर रुखको तल बस्छन्, त्यहीँ घरद्वार बनाउँछ आफ्नो। 2-4 दिन त्यहाँ बस्ने, अर्को 2-4 दिनपछि अर्को ठाउँमा जाने, त्यही साँप लिएर माग्ने खाने देखाउने काम गर्छन्।
बिन नहीं जूने फिर उठा बर्तन अपन एक गाँव से वह गाँव हो गए। ऐसा ऐसा नुबकावा जाता है जिंदगी सरकार।